सम्पूर्ण साथीहरुमा नमस्कार। कक्षा 12 को री-इक्जाम यानि कि ग्रेडवृद्धि इक्जाम यानि कि सप्लिमेन्ट्री इक्जाम सम्पूर्ण साथीहरूले को को साथीहरूले दिनुभयो उहाँहरूले चाहिँ रिजल्ट कहिले आउँछ भनेर मलाई भनिरहनु भएको थियो र रिजल्ट कहिले आउँछ भन्ने बारेमा तपाईलाई म आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमभन्दा अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याउन प्लिज सेयर गरिदिनु होला, एउटा लाइक गरिदिनु होला र कमेन्ट गरेर मात्र भिडियो मजाले हेर्नुहोला, एउटा पनि स्किप नगर्नु होला है। कक्षा 12 को जो जो साथीहरूले री-इक्जाम दिन पाउनुभयो, ग्रेडवृद्धि इक्जाम दिन पाउनुभयो, सप्लिमेन्ट्री इक्जाम दिन पाउनुभयो, उहाँहरूको रिजल्ट चाहिँ अब कहिले आउँछ? उहाँ दुईटा सब्जेक्ट लागेकोलाई मात्रै योपालि तपाईँको री-इक्जाममा तपाईँले पाउनुभयो, दिन पाउनुभयो र यसको रिजल्ट कहिले आउँछ भन्दाखेरि योभन्दा पहिला पहिलाको इक्जामहरूमा, योभन्दा पहिला पहिलाको राष्ट्रिय परीक्षा बोर्डले कसरी नतिजा निकालेको छ त्यसलाई आधार मानेर भन्नु पर्दाखेरि दसैँ र तिहारको बिचमा आएको छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि त्यतिन्जेलसम्म धैर्य धारण गर्नुहोला। सम्भवतः दसैँ तिहारपछि नै आउँछ होला र पहिला पहिला चाहिँ त्यसरी नै आएको छ। तिहारलाई मध्यनजर गरेर तिहारको पछि अथवा तिहारको 2-4 दिनपछि भनेको मतलब तपाईँको छठपछि आएको छ अथवा कहिले कहिले त अगाडि पनि आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ दसैँ तिहारको सम्म चाहिँ तपाईँहरू वेट गरिदिनु होला सम्पूर्ण साथीहरू। त्यतिन्जेलसम्म चाहिँ तपाईँको कक्षा 12 को री-इक्जामको रिजल्ट आइसक्छ, सप्लिमेन्ट्री ग्रेडवृद्धिको इक्जामको रिजल्ट आइसक्छ। सम्पूर्ण साथीहरूलाई यो खबरहरू पुर्याइदिनु होला, सेयर गरिदिनु होला। तपाईँको इक्जाम जस्तो भए तापनि रिजल्ट त आउँछ र तपाईँलाई रिजल्ट हेर्ने तौर तरिकाहरू चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा राख्छु र तपाईँले यो भिडियो चाहिँ सम्पूर्ण साथीहरूसम्म पुर्याउनु होला। उहाँहरूलाई पनि कति साथीहरूलाई थाहा छैन रिजल्ट कहिले आउँछ, कसरी हेर्ने, यावत कुराहरू थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि रिजल्ट आउनुभन्दा म अघि नै तपाईँहरूलाई रिजल्ट हेर्ने तौर तरिकाहरू पनि सिकाउँछु। तपाईँ हाम्रो च्यानलमा रहिरहनु होला र सम्पूर्ण साथीहरूको राम्रो मार्क्स आओस् भन्ने मैले कामना गर्दछु। हस्त, नमस्ते।